गगन कुमार थापाहरूको मान्यत होइन, हामी मान्यत हो भनेर यहाँ आएको हामी।
विशेष महाधिवेशनले चुनिसक्यो भनेर भन्नुभएको छ उहाँहरूले।
विशेष महाधिवेशनले चुनेर तीनजना चाहिँ केन्द्रीय कमिटी पदाधिकारी गएर आउरे बाउरे सारा गाउँले जम्मा गरेर केन्द्रीय कमिटी अहिलेसम्म यो देशको नेपाली काङ्ग्रेस ठुलो पार्टी, लोकतान्त्रिक पार्टीको यसरी चाहिँ बिना सूचना अनुसार कार्यक्रम गर्नलाई हामी हो अब चाहिँ सभापति भनेर यो देशमा चल्छ।
नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिले यो विशेष महाधिवेशनको अहिले औचित्य छैन र यति बेला नेपाली कांग्रेस पार्टी आम निर्वाचनमा प्रवेश गरेको छ र पार्टीको 15औं महाधिवेशन वैशाखमा हुन्छ भनेर पनि निर्णय गरिसकेको छ। त्यस कारण विशेष महाधिवेशनको नाममा जसरी निर्णयहरू गरिएका छन्, यी निर्णयहरू संविधानले, कानुनले, हाम्रो पार्टीको विधानले विधानसम्मत छैन। त्यसलाई प्रवेश गराउनु गलत हो। तपाईँको छलफलको विषय बनाउनु यो निर्वाचनको बेलामा। त्यस कारणले सम्बन्धित कानुनको उचित व्याख्या हुनुपर्छ। त्यो व्याख्या भनेको नेपाली काङ्ग्रेसको आधिकारिक, नेपाली काङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, त्यो आधिकारिकता खोज्न सक्दैन।
भर्खरै निस्किनु भयो।
नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिले यो विशेष महाधिवेशनको अहिले औचित्य छैन र यति बेला नेपाली कांग्रेस पार्टी आम निर्वाचनमा प्रवेश।